नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी 2081 को अन्तिम दिनमा छौँ। राजनैतिक वृत्तमा के कस्ता घटनाहरू भए भनेर सरसर्ती हेर्नेछौँ र जनतामा रहेको निराशालाई आशामा रूपान्तरण गर्न भनेर बनेको इतिहासमै रेयर केस हुन्छ भन्छन् विश्वमै यस्ता संसदका दुई ठूला दल मिलेर सरकार बनाउने। यो सरकार बनाइसकेपछि के जनताले त्यो महसुस गर्न सके त भन्ने एउटा प्रश्नको जवाब पनि खोज्नेछौँ। यो वर्ष 3 महिना पुरा कार्यकाल प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, त्यसपछि असार 30 गतेपछि ओलीजी प्रधानमन्त्री बन्नुभयो। 9 महिना कम्प्लिट उहाँले पुरा गरिसक्नुभयो। सरसर्ती लिस्टमा हेर्ने हो भने ओलीजी प्रचण्डजीलाई गाली गर्नमै समय खर्च गर्नुभयो। देउबाजी कहिले आउँछ हाम्रो पालो मेरो पालो भनेर कुर्नमै व्यस्त हुनुहुन्छ, गजब राम्रो सरकार भन्नुहुन्छ। यता प्रचण्डजी भन्नुहुन्छ फेरि भ्रष्टहरू मिलेर मलाई निकाले र भ्रष्टहरूको सरकार यो, उहाँ गाली गर्नमै व्यस्त हुनुहुन्छ। प्रमुख प्रतिपक्षीले सदनमा कसरी भूमिका निभाउने र सरकारलाई रचनात्मक कसरी बनाउने त्यो उहाँमा फिटिकै गुण छैन। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दलसम्म पुग्ने हो भने मलाई प्रतिशोध गरे, हाम्रा सभापतिलाई प्रतिशोध साधे भनेर सभामुख र पार्टीमा बैठक बस्ने र उग्र रूपमा बोल्नेदेखि बेगर अरू कुनै काम गरेको जस्तो हामी देख्न सक्दैनौँ। अब नयाँ राजनीतिक शक्तिहरूमा आशा कति यो साल, पुराना राजनीतिक शक्तिहरूले गर्नुपर्ने काम के गरे र वर्तमान सरकारको जुन मैले अघि पनि भने स्थिरता दिन्छु भनेर आएको दुई ठुला दलले के काम गरे त, यिनै विषयमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सरलक्कै मैले भनेको कुरा कतै केही करेक्सन गर्नुपर्ने भए भनिदिनुहोस् न।
केही पनि करेक्सन छैन। तपाईँले जुन सवालहरू उठाउनुभयो, जुन प्रश्न गर्नुभयो, त्यो प्रश्नहरूमै जवाब छ।
तपाईँ कसरी हेर्नुहुन्छ? दुईटा प्रधानमन्त्री बेहोर्यौँ, पहिलो 3 महिना असारसम्म प्रचण्डजी र त्यसपछिको 9 महिना केपी शर्मा ओलीजी, कसरी हेर्ने?
हजुर हजुर। हामीले वर्ष बितायौँ, 3 महिना, 3 महिना उहाँको र 9 महिना उहाँको, मतलब ओलीजी र प्रचण्डजीको यो वर्ष 2081 साल हामीले दुईटा
केही छैन, उपलब्धि गोलो
उपलब्धिहरू त ओलीजी आएपछि त धेरै भएको छ नि। सडक तातेको छ, मानिसहरूमा जिज्ञासा बढेको छ र सँगसँगै एउटा कुरा फेरि त्यसको जवाब पनि मान्छेले पाइराखेका छन्, ओलीजीबाट पनि पाइराखेका छन्, काङ्ग्रेसबाट पनि पाइराखेका छन्।
त्यो भने के?
एक प्रकारको चलायमान भएको छ नि राजनीति।
तपाईँले बडो कटाक्ष भाषामा बोल्नुभयो, बडो चलायमान भाषा, तरङ्गित भाषा राजनीति। त्यहाँ राजावादीहरू सलबला छन्, त्यहाँ शिक्षकहरू सडक आन्दोलन गर्नुपर्नेछ, त्यहाँ आवश्यक डाक्टरहरू सडकमा आउनुपर्नेछ, त्यहाँ मिटर ब्याज पीडितले मलाई तनाव दियो भन्दै सडकमा आउनुपर्ने स्थिति गरिबहरू छ।
एकदम एकदम आउनु
त्यही हो चलायमान भने।
एकदमै के छ भने सबै कुरा सामसुममा थियो, कुनै पनि कुरा भइरहेको थिएन र जति पनि गुनासाहरू थिए ती सबै गुम्फित भएर बसिरहेका थिए। र ओलीजी आइसकेपछि के भयो भन्दाखेरि 3-4 महिनापछि, विशेष गरेर ओलीजी आएको 3-4 महिना पछाडि ती भावनाहरू, गुम्फित भावनाहरूभित्र दबेका जुन भावनाहरू छन् तिनीहरूको अभिव्यक्ति प्रारम्भ भयो,
खुल्न थाले।
खुल्न थाल्यो।
त्यसमा त प्रचण्डले भने नि ठिकै रहेछ क्या हो, ओली आएपछि राजावादीहरू सलबलाएको हो, यही 9 महिना हो पिकमा गए हेर्नुहोस् त भनेर उहाँले भन्नुहुन्छ नि, त्यो ठिक हो?
यो चाहिँ के हो भन्दाखेरि यी के के तपाईँले सलबलाएको कुरा जुन गर्नुभयो, विभिन्न शक्तिहरू, विभिन्न उहरू चाहिँ विभिन्न पक्षहरू चाहिँ सडकमा आउने जुन अवस्था बन्यो, त्यो अवस्थाको निर्माण चाहिँ विशेष गरेर उहाँहरू स्वयंले गर्नुभएको, सबैले, प्रचण्डजी पनि यसमा, प्रचण्डजीको पनि योगदान छ, रासोपाको पनि यसमा योगदान छ, राप्रपाको पनि यसमा योगदान छ, काङ्ग्रेस र एमालेको त नहुने कुरै भएन। नेपालमा सबै राजनीतिक दलहरू, कुनै पनि राजनीतिक दल प्रतिपक्षमा छैन,
सबै सत्ता हो,
सबै सत्तामा। अब तपाईँले अघि हामीले संवाद गरिरहँदा भन्नुभएको थियो, त्यो निमा किपा बाहेक अरू कोही पनि सबै सत्ताका आकाङ्क्षीहरू छन्, आकाङ्क्षी मात्रै पनि होइन।
मिल्ने बित्तिकै सत्तामा गइहाल्ने
अब 79 सालको निर्वाचनपछि तपाईँले हेर्नुहोस् न त, लगत्तै राप्रपा एउटा अर्कै एजेन्डामा चुनावमा गएको, तर प्रचण्डको सरकारमा राप्रपाको अध्यक्ष उप प्रधानमन्त्री हुन जानु है, हुन जानुभयो नि त, यो पक्का हो।
हो नि स्टेटमेन्टै त्यही।
अनि अब त्यस पछाडि नो not again भनेर तीनजनालाई लक्ष्य गरेर चुनावमा गएको रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी।
तुरन्तै त्यही सरकारमा उप प्रधानमन्त्री बन्न, गृहमन्त्री बन्न चाहिँ जानुभयो त्यसको अध्यक्ष। त्यसमा एमाले त सरकारमा भइ नै गयो, एमालेको प्रमुख समर्थन भइगयो सुरुको हो।
सुरुमा प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने नै एमाले हो।
किन पहिला गठबन्धन काङ्ग्रेससित गरेर चुनाव जिते, चुनावमा 32 सिट हासिल गरेर अनि त्यहाँबाट एमालेसित मिलेर रासोपा र राप्रपालाई साथमा लिएर सरकार बनाउने को
ओलीजी, प्रचण्डजी,
ओलीजी, प्रचण्डजी। अर्थात् त्यस पछाडि त्यसै
को छ यहाँ विपक्षमा? तपाईँको भूमिका को छ यहाँ प्रतिपक्षमा?
कोसा विपक्ष। अब के छ भन्दाखेरि तिनै प्रचण्डलाई सहयोग गरेर तिनै प्रचण्डलाई चाहिँ 32 सिट ल्याउन योग्य बनाउने नेपाली काङ्ग्रेस के प्रतिपक्ष हो त? अनि त्यसको महिना दिन पनि नहुँदै बिस्तारै त्यो उथल पुथल सुरु हुन्छ र काङ्ग्रेस पनि उसलाई समर्थन विश्वासको मत दिन पुग्छ।
विश्वासको मत दिन्छ,
सुन्नुहोस् है, सत्तापक्ष भयो त्यो पनि, अर्थात् सबै दलहरू सत्तापक्ष भए है। उहाँको प्रचण्डको सरकारका बेलामा, प्रचण्डले नेतृत्व गरेका बेलामा सबै दलहरू सरकारमा थिए, नेमकिपा बाहेक। अब प्रचण्डजीको सरकार गइसकेपछि फेरि एमाले र काङ्ग्रेसको सरकार बन्यो। एमाले र काङ्ग्रेसको सरकार बन्दाखेरि तपाईँको र मेरो धेरैचोटि संवाद भएको छ यसमा कि दुईटा दल मिल्नु उचित हो अनुचित हो। मुख्य कुरा के भने यदि राष्ट्रले ठुलो फड्को मार्नु छ, अर्थात् अत्यन्तै संवेदनशील विषयमा निर्णय गर्नु छ भने दुईटा ठुला दलहरू मिलेर संविधान संशोधन गरेर अगाडि बढ्नका लागि चाहिँ त्यो नाजायज हुँदैन, जायज हुन्छ।
त्यो धेरै डिबेट हामीले गरे हो,
धेरै डिबेट गरे हो, त्यसलाई इन्डोर्स गर्न सकिन्छ, त्यसलाई अनुमोदन गर्न सकिन्छ भन्ने थियो। के त्यसलाई यो त्यो गलत थियो, यो थियो भन्ने पक्षमा म छैन।
तर काममा जानु पर्यो।
काममा ए हो, एकदम एकदम के भनेर
एउटा इन्डिकेट हजुरको त्यही हुन्थ्यो, के गर्नका लागि गरिएको हो।
के गर्नका लागि कुन कारण, सुशासन इत्यादि त सबैले भन्ने कुरा हो। मेजर कुरा, मुख्य कुरा के हो भन्दा संविधान संशोधन गर्ने भनेर आउनु भएको। त संविधान संशोधन गर्ने कुरा अहिले 9 महिनासम्म केही पनि छैन।
कार्यदल बनाउँछु एक महिनै भनेको थिएँ, खोइ थियो, कहाँ छ कार्यदल?
हो, खोइ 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 त। अब त्यसो भइसकेपछि सबै दलहरू, संसदका सबै दलहरू सत्ता पक्ष, प्रतिपक्ष खोइ त। लोकतन्त्रमा प्रतिपक्षविहीन लोकतन्त्रको परिकल्पना गरिँदैन, प्रतिपक्षविहीन लोकतन्त्रको परिकल्पना गरिँदैन। तर प्रतिपक्षविहीन भयो, प्रतिपक्षविहीन भयो। प्रतिपक्ष त्यसो भएपछि कहाँ उपस्थित हुन्छ भने सडकमा आउँछ।
त्यही त तपाईँले अघि भन्नुभएको चलायमान, त्यही हो प्रतिपक्ष, त्यही जनता हो प्रतिपक्ष।
अहिले शिक्षक पनि प्रतिपक्ष हो, सुन्नुहोस्, अहिले राजावादीहरू पनि प्रतिपक्ष हुन्, अहिले डाक्टरहरू पनि प्रतिपक्ष हुन्, अहिले केही मिडिया पनि प्रतिपक्ष हुन्। केही मिडिया, सबै भन्ने छैन, मिडिया पनि थुप्रै मिडियाहरू सत्तापक्ष छन्।
तर जो प्रतिपक्ष भएर सदनमा आवाज उठाउनु पर्थ्यो ती सबै सत्तापक्ष हुँदा आजको समस्या निम्तिएको हो।
हो, सदनमा प्रतिपक्ष नभएपछि, सदनमा प्रतिपक्ष नभएपछि स्वाभाविक रूपमा प्रतिपक्ष सडकमा उपस्थित हुन्छ। यो लोकतन्त्रको धर्म हो, यसलाई लोकतन्त्रको धर्म भनिन्छ। प्रतिपक्षविहीन लोकतन्त्रको परिकल्पना गरिँदैन।
अब मेरो आवाज उठाउने कोही छैन भन्ने भएपछि त्यो आवाज लिएर सडकमा जान्छन् जनता, त्यही हो।
हो, उसो होस्। तपाईँ हामीले यी राजावादी आन्दोलनहरूको कुरा तपाईँले चाहिँ गरिरहँदाखेरि पनि मुद्दा राजावादीको छैन नि, तपाईँलाई थाहा होला। गुनासो छ,
यिनले गर्न सकेनन्, त्यही कारण
यिनले गर्न सकेनन्, यिनले जुन डेलिभरी दिनुपर्ने थियो, जुन आपूर्ति गर्नुपर्ने थियो, छल गरे, यिनले ढाँटे, यिनीहरूले बाचा अनुसार काम गरेनन् भन्छन्।
यिनले हामीलाई छल गरे, यिनले ढाँटे, भ्रष्ट जोगाए, कुशासन दिए,
तपाईँले पनि गएर यसो गरेर सोध्नुभयो भने
हो यिनले के गरे त भन्छ।
यिनले के गरे त भन्छन्। भन्दाखेरि दोष कहाँ लाउँछन् यिनीहरूको हो बरु, हो बरु बरु त्यही ठिक थियो।
बरु भन्ने शब्दले पुल बनाइदिएछ है, बरु त्यही ठिक छ,
किनभने अब अहिले त्यही ठिक थियो भन्ने पुस्ता त्यति बेला थिएन।
थिएन, त्यसले भोग्या पनि छैन।
कतिपय अब जुन पुस्ता थियो त्यसमा त्यो सामर्थ्य बाँकी छैन, तर जुन पुस्तामा सामर्थ्य बाँकी छ उसले त्यति बेलाको त्यो अवस्था देखेको छैन, अब देखेको थिएन। मुख्य कुरो के हो भन्दाखेरि ग्रिभान्सेसहरू, मुख्य गुनासोहरू के छ भने यी सत्ताधारी र यी पात्रहरूप्रति छ। हेर्नुहोस्, केही यसलाई चाहिँ नढाँटिकन, यसलाई यता कुरा नलुकाइकन भन्न सकिन्छ। आजको माहौल, आज यदि प्रतिपक्ष सडकमा छ, जुन प्रतिपक्ष सडकमा आएको छ, जनस्तरबाट आएको जुन प्रतिपक्ष छ, त्यो तीनजना नेताप्रति केन्द्रित छ, त्यो तीनजना नेताका विरुद्ध केन्द्रित छ। के त्यो हो सर्वश्री पुष्पकमल दाहाल, सर्वश्री शेरबहादुर देउवा, सर्वश्री केपी शर्मा ओली। उहाँहरूले जुन बाचा गर्नुभएको थियो त्यो बाचा पुरा गर्नु भएन, केवल सत्ताका लागि म्यानिपुलेसन मात्रै गरेर बस्नुभयो। यसमा नेपाली जनता जानकार छन् है, थाहा छ।
थाहा छ जनतालाई त्यो कुरो ज्ञान छैन भन्ने छैन। थोरै समय हुन्छ, म तपाईँसँग काटेर फटाफट आउँछु। यिनले संविधान संशोधन गर्छु भनेर भने यो बारेमा धेरै डिबेट पनि गऱ्यौँ, अब गर्दैनन् भन्ने निष्कर्ष निकाल्न मिल्छ यो साल?
हजुर,
अब हामीले
यो साल त गरेनन्।
अब पनि गर्दैनन्, अब यिनले यति बाना मात्रै रहेछ भन्ने निष्कर्ष निकाल्न मिल्ने बेला हो।
त्यो कुरालाई उहाँहरू सार्दै सार्दै नै लानुहुन्छ भन्ने कुरो थाहा भइसक्यो। गर्छौँ पनि भन्नुहुन्छ, गर्दैनौँ पनि भन्नुहुन्न है, गर्दैनौँ, गर्छौँ पनि भन्नुहुन्छ, गर्दैनौँ पनि भन्नुहुन्न, गर्दैनौँ पनि भन्नुहुन्न, गर्छौँ पनि भन्नुहुन्न फेरि है। यो के छ भने अल्मल्याएर अल्मल्याउँदै अल्मल्याउँदै 9 महिना जसरी काट्नुभयो त्यसरी नै अब कति छ त त्यो हाम्रो के अरे ओलीजी रहने, शेरबहादुरजीलाई हस्तान्तरण गर्ने, त्यतिन्जेलसम्म।
अब 9 महिना बाँकी,
अनि त्यहाँबाट काङ्ग्रेसको सरकार आएपछि मात्रै हुन्छ भन्नुहुन्छ उहाँहरूले। मैले कतै सुने पनि छु यो कुरा कि होइन, संविधान संशोधनको कुरा त एमालेको सरकार भएका बेलामा हुँदैन, काङ्ग्रेसलाई वैश्विक समर्थन पनि हुन्छ, अन्तर्राष्ट्रिय समर्थन पनि हुन्छ, त्यस कारणले गर्दाखेरि काङ्ग्रेस भएको बेलामा संशोधन गर्ने अहिले कहाँ हो र पनि भन्न सक्नुहुन्छ उहाँहरूले। त्यस्तो सम्भावना पनि छ।
यिनलाई ठेल्छन् यो
अनि त्यहाँबाट अनि प्रधानमन्त्रीले त भनिसक्नुभयो त एकचोटि, 87 पनि भनिसक्नुभयो त।
87 बोल्दैन, तर सच्यायो नि त नेताहरूले, फेरि सच्याएका चाहिँ छन्। काङ्ग्रेसले नि थ्रेड चाहिँ अलिकति दिएको थियो, यसो भन्न पाइँदैन।
अनि बिचमा अलिकति चलमलाए पनि
यो काङ्ग्रेस भन्ने दल चाहिँ के गर्दैछ त त्यसो भए? अब मैले अघि भने नि, पालो कुर्ने बकुलोले माछो ढोकेर चाहिँ तलाउमा बस्या जस्तो देउबाजीले प्रधानमन्त्री बन्ने पालो म छोड्छु है भन्ने उताबाट, यताबाट म चाहिँ कहिले आउने भनेर कुर्नुदेखि बेगर केही छैन होइन।
उहाँले पक्कै यसो छ, काङ्ग्रेसमा त किता किता छन्, त्यो किता कहिलेकाहीँ मिल्छ कहिलेकाहीँ छुट्टिन्छ। के छ भने तपाईँले भनिसक्नुभयो क्या, यो पालो कुर्ने बाहेक अरू कुनै पनि कुरामा काङ्ग्रेसले अहिले ध्यान दिएको छैन भन्ने देखिन्छ। र काङ्ग्रेसमा केही नेताहरू जस्तै विश्वप्रकाश भए, गगन थापा, शेखर कोइराला, उहाँहरूले काङ्ग्रेसभित्रको प्रतिपक्षको धारणा व्यक्त गरिराख्नु भएको छ।
त्यो पनि अर्थहीन भइदियो नि, त्यो पनि अर्थहीन छ नि त्यसको,
त्यसको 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 कुनै पनि इम्प्याक्ट, त्यसको कुनै पनि चाहिँ प्रभाव परिरहेको छैन। तर यसले एउटा कुरा के चाहिँ गरिरहेछ भने उहाँहरूको उसबाट चाहिँ एमाले भन्दा भिन्न हो काङ्ग्रेस भन्ने कुरा चाहिँ देखाइराखेको छ।
अलिकति त्यहाँ आवाज चाहिँ निस्किन्छ।
जे भए पनि त्यहाँ चाहिँ
तर निर्णयमा जाँदा सकेका छैनन् नि फेरि सर, त्यो चाहिँ कसरी हेर्ने? अब अलिकति बोल्ने बेला पनि आयो होला। काङ्ग्रेसका महामन्त्री दुइटै बाहिर चाहिँ नि मजाले बोल्ने, कार्य सम्पादन नगरो हो भने ताल ठोकेर आउने। अब यो के हो, यो हुन चाहिँ बाहिर तिमीहरू यसो गर है भनेर देउबाले अराए पनि हो कि के हो? अब
यसो पनि भएको छ क्या। अब अहिलेसम्म पनि एउटा कुरा के छ भने भ्रम के छ भन्दा मान्छेहरूलाई क्या, नेपाली समाज चाहिँ हिजो अधिनायकवादी व्यवस्थाबाट आएको समाज हो र नेपालका राजनीतिक दलहरूको ओरिएन्टेसन अभिमुखीकरण पनि अधिनायकवादी ओरिएन्टेसनबाटै आएको हो। किनभने त्यो तपाईँ लोकतन्त्रको लागि सङ्घर्ष गरिरहँदा पनि एउटा कुरा के छ भने जस्तो वातावरणमा तपाईँ हुर्केको हो, जस्तो परिस्थितिबाट तपाईँ हुर्केको हो, त्यो परिस्थिति, त्यसको एजुकेसन, त्यसको शिक्षाबाट तपाईँ वञ्चित हुनुहुन्न है, त्यो चाहिँ लिएर आउँछ। अहिलेसम्म पनि भ्रम के छ भने मानिसहरूलाई, मतलब विशेष गरेर नेताहरूलाई के भ्रम छ भने हामी बाहिर जे भन्दैछौँ भित्र जेसुकै गरे पनि भित्रको कुरा यी मान्छेलाई बाहिर थाहा हुँदैन भन्ने लाग्छ क्या है। यिनीहरूलाई त्यस्तो लाग्छ भित्र गर्दाखेरि, तर भित्रको कुरा पनि सबै सार्वजनिक हुन्छ क्या। अहिले उहाँहरूले जे भित्र कुरा गर्नुहुन्छ त्यो कुरा रहँदैन। कहाँ छ
त्यो मूल्याङ्कन गर्ने क्षमता नै जनतासँग छ अहिले क्या।
अहिले के छ भन्नुहुन्छ भने त्यो अन्तराशयहरूलाई पहिलाएर त्यहाँभित्र लुकेका जुन आशयहरू छन् त्यसलाई पहिलाएर तथ्यसम्म पुग्ने क्षमता अहिले मानिसहरूमा आइसकेको छ क्या।
त्यो कसैले त्यो भ्रममा पर्नेवाला जनता छैनन्, तर त्यो भ्रममा पार्न सकिन्छ कि भन्ने प्रयत्नमा चाहिँ नि काङ्ग्रेस छ,
यो लोकतन्त्रको विशेषता हो। होइन, कोही पनि छैन, कोही पनि छैन हो। उहाँहरू बाहिर एउटा कुरा गरेर भित्र अर्को कुरा गरिरहँदा एउटा कुरा भित्र र बाहिरको कुरा एउटै छ यिनीहरूको भन्ने कुरा चाहिँ
त्यो चाहिँ नि जनताले बुझ्दैनन्
बुझ्दैन भन्ने यिनीहरूलाई लाग्छ, तर बुझिरहेको हुन्छ।
होइन।
यिनले सोचे जस्तो जनता छैनन्, जनता अहिले
अनि अब अर्को एउटा कुरा, त्यसको अर्को एउटा कुरा, किनभने तपाईँ र म जुन कुरा गरिरहेको छौँ यो जनताले सुन्दैछ नि, यो जनताले सुन्दैछ नि। यिनीहरूको जुन कच्चा चिट्ठा छ नि, यो कच्चा चिट्ठा हामी खोल्दैछौँ नि त नि।
ए यस्तो रहेछ त,
अनि यो कुरा कसले सुन्दैछ? जनताले सुन्दैछ।
जनताले सुन्दैछ।
अनि जनताले सुनिरहेको यसरी ऊ चाहिँ के भने सूचित हुन्छ। मिडियाको रोल चाहिँ कहाँ हुन्छ भन्दाखेरि हामीले जनतालाई सूचित गरिरहेका हुन्छौँ। यो सूचित गएको कुरासँग नेताहरू चाहिँ अनभिज्ञ हुन्छन्, किनभने उनीहरू तपाईँ र मलाई वाच गरिरहेका हुँदैनन्।
अब प्रचण्डको पार्टीतिर आउँ। प्रचण्डको पार्टी यो वर्ष मैले अघि भनिहालेँ, यो भ्रष्ट सरकार हो, मलाई हटाउनको लागि नै यिनीहरू मिले भनेर जागरण अभियानमा पनि उहाँको नयाँ कुरा केही छैन। 64 फर्काइदिनु होला, म 64 फर्केपछि यो देशलाई बनाउँछु, मलाई गर्न दिएनन्, भ्रष्टहरू मिले मलाई लात्ताले हानेर बाहिर पठाइदिए। उहाँको कसरी हेर्ने यसलाई र उहाँले भनेका कुरा र उहाँले हिजोदेखि गरेका कुरा सशस्त्र द्वन्द्वदेखि आएर 3 पटक प्रधानमन्त्री बनेर आज जागरण अभियानमा गएर म साँच्ची भन्ने सम्मलाई समीक्षा गरिदिनुहोस्।
तर्क जे होइन, त्यसो के छ भने सच्चे तपाईँहरूले भनिरहनुहुन्छ, त्यसको त हामी परवाह नगरौँ, त्यसमा विश्लेषण पनि नगरौँ, त्यसमा विवेचना पनि नगरौँ।
अब यो भ्रष्ट मिलेर मलाई फाले हाने के कारण?
अब एउटा कुरा त्यसमा पनि किन जानु छैन, जरुरी छैन भने मलाई चाहिँ के लाग्छ भने उहाँले के चाहिँ गर्नुभयो भने यो 9 महिनामा एउटा काम के गरिदिनु भयो भने यो जुन माहौल अर्कातिर पनि जाँदै थियो नि, प्रतिपक्षको जुन माहौल थियो त्यसलाई अलिकति सम्बोधन पनि गर्नुभयो उहाँले। कुनै कुनै रूपमा जनतामा गएर मान्छेहरूलाई गएर एक खालको समूहलाई चाहिँ गोलबद्ध बनाएर अगाडि बढ्ने काम पनि गर्नुभयो। र एउटाको के भन्छ अङ्ग्रेजीमा भन्छ डिटरेन्ट, एकातिर एउटा शक्ति उठिरहेको, अर्कोतिर उहाँको पनि चलायमान भइरहेको। र तपाईँले एउटा कुरा छुट्याइराख्नु भएको छ, अहिले जुन यो जुन राजावादी आन्दोलन र यो उसको कुरा आयो नि, प्रचण्डको कुरा आयो, अहिले बडो गजबको कुरा के देखियो भन्दाखेरि गणतन्त्रको पक्षमा एकदम खुलेर लाग्ने भनेको चाहिँ प्रचण्ड हुन्, काउन्टर दिने भनेको प्रचण्ड हुन्, र राजावादी भनेको चाहिँ राजावादी भइहाल्यो हैन, उसलाई नेतृत्व त पूर्व चाहिँ उसले गरिरहेका छन्।
नवराज सुवेदी अब अहिले उनी नजरबन्दमा भएर जगमान गुरुङलाई त्यसको नेतृत्व दिए।
अब यो प्रतिस्पर्धा कसको जस्तो भयो भने यो प्रतिस्पर्धा नवराज सुवेदी र प्रचण्डको जस्तो भयो।
भनेपछि हजुर आउनुभयो यता, म प्रचण्डलाई क्लियर गर्न चाहन्छु। प्रचण्डले जसरी आरोप लगाइरहनु भएको छ काङ्ग्रेसप्रति नरम भएर ओलीप्रति जुन कटाक्ष छ, यी भ्रष्ट हुन्, भ्रष्टले मलाई निकाले हुन्, त्यो कुरालाई चाहिँ कसरी लिने, त्यसलाई इस्टाब्लिस गर्न निरन्तर 9 महिना लागिरहनु भएको छ।
त्यो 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 त्यसको कुनै अर्थै छैन के। किन अर्थ छैन भने काङ्ग्रेससँग मिलेर चुनाव लड्ने अनि ओलीसँग मिलेर सरकार बनाउने मान्छेसँग उहाँको कुरालाई किन धेरै नोटिसमा लिइराखेको, यो कुरालाई किन नोटिसमा लिएर भ्रष्टहरूमाथि उहाँले कारवाही गरिरहँदा गरे भन्दै हुनुहुन्छ नि, उहाँ प्रधानमन्त्री हुँदाखेरि भ्रष्टहरूमाथि कारवाही गरे भन्दै हुनुहुन्छ नि त, गरिरहँदा उहाँलाई समर्थन गर्ने दल उहाँ कोसँग गठबन्धनमा हुनुहुन्थ्यो,
प्रधानमन्त्री बन्ने त्यसैको जवाब खोजे हुन्छ।
कोसँग हुनुहुन्थ्यो?
अब राजसभातिर आउन, चौथो ठुलो दल जनताले 79को निर्वाचनमा वैकल्पिक शक्तिका रूपमा हामीलाई बनाए भनेर गर्विलो छाती बनाएर 21 जना सांसदहरू उसको त्यहाँ छन्, एकजना त अब निलम्बनमा हुनुहुन्छ सभापतिज्यू है। अब सभापतिको बचाउ गर्नदेखि बेगर के गरेछ अब तपाईँले मलाई समीक्षा गरिदिनु।
अब यसो छ, अत्यन्त गम्भीरतापूर्वक तपाईँले र मैले बारम्बार यस विषयमा विमर्श गरेका छौँ र रासोपाको बारेमा पनि कुरा गरिसकेका छौँ। रासोपाको बारेमा कुरा गर्दाखेरि नो not again भनेर आएपछि उसको प्रमुख दायित्व चाहिँ 79को निर्वाचनपछि लगातार त्यति सिट मात्रै प्राप्त गरिसकेपछि, 20-21 सिट मात्रै प्राप्त गरिसकेपछि, 21 त पछि भएको हो, तर 20 सिट प्राप्त गरिसकेपछि, विशेष समानुपातिक लगायतको सिट प्राप्त गरिसकेपछि के अपेक्षा गरिएको थियो भने त्यो निर्णय हुँदासम्मको अवस्थामा भने मैले 79को निर्वाचनको परिणाम आइसकेपछि त पत्ताहरू अर्कै भइहाले, तर त्योभन्दा अगाडि त्यो बिचको जुन समय छ, त्यो जुन ग्याप छ, त्यो इन्टरभल जुन छ, जुन अन्तराल छ, सानो अन्तराल, त्यो अन्तरालको बिच बेलामा चाहिँ मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि उहाँहरू अपोजिसनमा बस्नुहुन्छ, विपक्षमा बस्नुहुन्छ, प्रतिपक्षमा बस्नुहुन्छ र 84को चुनावमा बहुत ठुलो प्रभाव पार्नुहुन्छ है भन्ने मलाई लागेको थियो। तर त्यो चाहिँ तुरन्तै धराशायी भयो, तुरन्तै त्यो धारणा भएर जब चाहिँ उहाँ प्रचण्डसँग पुग्नुभयो र सरकारमा रासोपाले समर्थन
दौडधुप त सबभन्दा बढी उहाँकै देखियो त्यतिखेर सरकार बन्ने बेलामा।
हो। अब त्यसो भएपछि रासोपाबाट हामीले रासोपाको बारेमा धेरै गम्भीर समीक्षा गर्नुपर्छ र
अब सक्यो, अब गर्नु पर्दैन
अनि पर्छ र भनेको, अनि पर्छ र भनेको।
हो, त्यस्तै भइसक्यो अब र
अब राजनीतिमा एउटा कुरा के छ भने योभन्दा यो, योभन्दा यो, योभन्दा यो भनेर निर्वाचनभन्दा अगाडि विभिन्न ऊहरू हुन सक्छन्।
सक्छ।
तर कुरा के छ भन्दाखेरि अहिले हामीले त्यसमा समय धेरै व्यतीत गर्दाखेरि अहिले हामीसँग त खालि 30 मिनटको मात्रै समय हो।
अब त्यो पनि भ्यालुलेस हुन्छ, सकिसक्यो। त्यसो भए रासोपालाई पनि समीक्षा गर्न हैसियतमा अब छैन।
ऊ सत्ताधारी नै हो कि? अब सत्ताधारी नै हो। सत्ताभन्दा बाहिर बसेका बेलामा, सत्ताभन्दा बाहिर भएका बेलामा सत्तामा बसेका विरुद्ध आरोप लाउनु बाहेक अहिले प्रतिपक्ष भनिएका दलहरूले केही पनि त गरेका छैनन्। केवल सत्तामा जानका लागि लेनदेन गरेको, बार्गेन गरेको मात्रै अर्थ लागेन र।
भोलिदेखि 82 त लाग्यो, 84 आउन त धेरै समय छैन, अब आइ त हाल्छ नि चुनावमा। के एजेन्डा लिएर जान्छ त? नो not again भनेर गएको थियौ भनेर जनताले सोद्धाखेरि चाहिँ के भन्नु हुन्थ्यो?
मलाई लाग्छ त्यो चाहिँ उहाँहरूका दुई तिनवटा कुरा हुन्छन् जस्तो लाग्छ। जे कुरा अहिले उहाँहरूले भनिराख्नु भएको छ, साह्रै दुःख दिए हाम्रो चाहिँ अध्यक्षका विरुद्ध, सभापतिका विरुद्ध धेरै पछाडि लागे। एउटा कुरा एकदमै भ्रष्टहरूमाथि कारवाही गर्न गइरहेका बेलामा त्यही मौका छोपेर ती भ्रष्टहरूलाई जोगाउनका लागि हामीमाथि यो कारवाही गरेको हो, हामीलाई छायामा पारेको हो भन्ने नै उहाँहरूको मुद्दा हुन्छ, एजेन्डा हुन्छ।
अघि हामीले कुरा गऱ्यौँ नि, जनता अब त्यही कुरामा विश्वस्त हुन्छ नि त।
यसो पनि हुन्छ। अब विडम्बना चाहिँ फेरि नेपालको एउटा कुरा के चाहिँ देखियो भने यो सबै कुरा भन्दा भन्दै पनि भरे गएर काङ्ग्रेस र एमालेकै वरिपरि मानिसहरू गोलबद्ध हुने, नयाँ पनि केही पनि होइन रहेछन् भन्ने किसिमको सन्देश, भन्ने किसिमको म्यासेज चाहिँ गएको देखिन्छ कि त्यतातिर जान्छ। र यसबाट लाभान्वित हुने भोलि पनि फेरि नेपाली काङ्ग्रेस र एमाले नै हुन्छन् कि?
वैकल्पिक शक्तिमाथि एक खाले प्रमोट गर्नेमा ठेस पुर्याउने काम रासोपाले गर्यो मैले भने म गलत हुन्छु?
एकदमै एकदमै तपाईँ सही हुनुहुन्छ। त्यसमा वैकल्पिक शक्तिप्रति वैकल्पिक शक्तिको हो,
जागरण ल्याउनु पर्ने, त्यसलाई सचेतना जनाएर यही नै हो भनेर विश्वास दिलाउँदै लिएर अझै प्रमोट गर्नुपर्ने ठाउँमा उहाँहरूले एउटा फलामको बार हालेर केही पनि होइन भन्ने बनाइदिनु भयो।
वैकल्पिक शक्तिको उदय होस् भनेर कामना गर्नेहरूलाई रासोपाका विगतका गतिविधिहरूले अत्यन्तै निराश बनाएको छ। यो सन्देश उहाँहरूसम्म पुगोस्,
त्यति हो। अब अलिकति यता आउँ, व्यवस्थामा थ्रेट भयो भन्ने निष्कर्षमा कम्युनिस्टहरू अलि बढी, काङ्ग्रेस अलि सफ्ट, किन
किनभने व्यवस्थालाई थ्रेट भएको छैन, त्यो छैन, व्यवस्थालाई थ्रेट भएको होइन।
छैन? काङ्ग्रेसको बुँदा
यो के छ भन्दाखेरि अघि पनि मैले तपाईँलाई भने, यो सम्पूर्ण आन्दोलनको यस अपयस, यो सम्पूर्ण जुन स्ट्रिटमा देखिएको गुनासो जुन छ, यो गुनासो मुख्यतः तीनजनाका विरुद्ध लक्षित छ। अब त्यसले त्यो मेटेरियलाइज हुन्छ कि हुँदैन, त्यसले आकार ग्रहण गर्छ कि गर्दैन भन्ने कुराको समीक्षा हामी गरिरहेका छौँ। आकार ग्रहण गर्न सक्ने भनेको त वैकल्पिक शक्ति आउँदा हो, वैकल्पिक र भरपर्दो शक्ति आउँदा हो त्यसले आकार ग्रहण गर्ने भनेको। आकार त्यति बेलासम्म ग्रहण गर्दैन जबसम्म चाहिँ अर्को सम्भावना पनि भन्छु म तपाईँलाई, तिनै दलभित्रका सम्भावनाहरू हामीले देखिरहेका छौँ। यहाँ अमेरिकामा के हुन्छ त भन्दा रिपब्लिकन र डेमोक्रेट, रिपब्लिकनले अथवा डेमोक्रेटले नयाँ व्यक्तिहरूलाई प्रमोट गर्छ, नयाँ व्यक्तिहरूलाई नेतृत्वमा ल्याउँछ। अथवा अमेरिकाको कुरा नगरौँ, बेलायतमै पनि भन्नुहोस् के भने अब फेरि कन्जर्भेटिभ पार्टीले, बेलायतको कन्जर्भेटिभ पार्टीले ऋषि सुनकलाई नेता बनाएर ल्याउँदैन नि, अर्कै मान्छे आउँछ। लेबर पार्टीको अर्कै मान्छे आयो नि, लेबर पार्टीमा पनि त टोनी ब्लेयरहरू पहिल्यैदेखि थिए नि त, टोनी ब्लेयरहरू छैन नि त कतै पनि। त्यस कारणले गर्दाखेरि तिनै दलभित्रबाट काङ्ग्रेस र एमाले कै नयाँ, जुन नयाँ भन्नुको अर्थ यो होइन कि केवल अहिले युवा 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 मात्रै भनिरहेको हुन्छ, केवल युवा मात्रै होइन, आशा र भरोसा दिन सक्ने नेतृत्वको उदय भयो भने
एउटा व्यक्तिको भयो भने व्यवस्थापतिको थ्रेट होइन। त्यसो भए कम्युनिस्ट बढी सशङ्कित भए हो त्यसरी भन्ने, काङ्ग्रेस सक्छ उसलाई, होइन के पनि होइन भनेर देउवाजीले त बोली पनि दिनुभएको।
यो त अनि धेरै ठुलो कुरो हुँदैन कि कस्तो हुन्छ भन्दाखेरि व्यवस्था बदल्नु भनेको त लडतरो कुरा होइन नि, व्यवस्था बदल्नु त सजिलो।
यी चाहिँ किन डरायो त त्यसो भए? इभन ओलीजीसम्म डराउनु भएको छ।
उहाँहरू किन डराउनु भयो मलाई चाहिँ, किनभने लोकतन्त्र नबुझेर हो कि जस्तो लाग्छ मलाई चाहिँ है, फेरि अन्यथा मान्नुहुन्छ उहाँहरूले। लोकतन्त्रमा चाहिँ एउटा कुरा के छ भने गुनासोहरू र पिरपिराउहरू, आफूलाई लागेका धारणाहरू, आफ्ना आफ्ना आकाङ्क्षाहरूलाई यदि राज्यले सुनेन भने त्यसलाई सुनाउने माध्यम भनेको चाहिँ सडक नै हुन्छ, मिडिया नै हुन्छ, लेखन नै हुन्छ, त्यसैबाट चाहिँ अभिव्यक्त हुन्छ। र लोकतन्त्रको यो स्वाभाविक गुण हो। अघि पनि मैले तपाईँलाई भने कि यदि संसदभित्र यो कुराको प्रतिनिधित्व हुन छोड्यो भने सडकबाट प्रतिनिधित्व गर्ने शक्तिहरूको उदय हुन्छ र ती वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदय हुन पनि सक्छन्। र राजावादी भनेर उनीहरू फेरि 84को चुनावमा पनि आउन सक्छन्। त्यसले एउटा कन्स्टिट्युएन्सी, त्यसले एउटा समष्टि, त्यसले एउटा क्षेत्र निर्माण गर्न पनि सक्छ।
त्यो क्षेत्रको बाउन्ड्री फराकिलो हुने, त्यो गणतन्त्रभन्दा ठुलो बाउन्ड्री लिएर जाने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
अनि गणतन्त्रभित्रै हो त्यो, गणतन्त्रभित्रै गणतन्त्र अनि गणतन्त्र
होइन, त्यो बाहिरै निकाल्ने, गणतन्त्रलाई नै बाहिर निकालेर अर्को रूपरेखा तयार गरेर अर्को बाउन्ड्री क्रिएट गरेर गणतन्त्रभन्दा ठुलो बाउन्ड्री त्यसले बनाउने हुन्छ त्यस्तो?
हुँदैन हुँदैन हुँदैन।
त्यो सम्भव छैन।
के छ भने लोकतन्त्र र गणतन्त्रले आफूलाई फराकिलो बनाउँदै लान्छ र राजावादी शक्तिहरूलाई पनि अकोमोडेट गर्छ, जस्तो अहिले गरिरहेछ, जस्तो चाहिँ राजेन्द्र लिङ्गदेनलाई गरिरहेछ, जसले चाहिँ ज्ञानेन्द्र शाहीलाई गरिराखेको छ, उग्रभन्दा उग्र स्वरहरूलाई पनि त्यहाँभित्र अकोमोडेट गरिरहेछ। लोकतन्त्रको गुण हो यो। अब अरू व्यवस्थामा यसरी अकोमोडेट गर्दैन, के भने कम्युनिस्ट व्यवस्थामा यसरी अकोमोडेट गर्दैन, त्यसलाई व्यवस्थित गर्न सक्दैन, त्यो सहजीवनमा बाँच्न सक्दैन।
छैन, त्यो सम्भव छैन।
आफ्ना एकदम विपरीत धारणाहरूलाई पनि अकोमोडेट गरेर जान सक्ने सामर्थ्य भनेको लोकतन्त्रमा, गणतन्त्रमा हुन्छ। विशेष गरेर लोकतान्त्रिक पद्धतिमा चाहिँ त्यो गुण हुन्छ। त्यो गुण भएको कारणले गर्दा कम्युनिस्टहरूलाई पनि यहाँ, कम्युनिस्टहरूलाई त वास्तवमा कम्युनिस्टहरू त लोकतन्त्रका विरुद्धमा लागेका हुन् नि, के भने सैद्धान्तिक हिसाबले भन्ने हो भने त लोकतन्त्रसँग उनीहरूको साइनो खासै साइनो छैन। उनीहरू अहिले पनि त भन्छन् नि त लोकतन्त्रवादी र कम्युनिस्टहरू मिल्नुपर्छ भन्छन्, उनीहरू आफूलाई लोकतन्त्रवादी मान्दैनन् नि। लोकतन्त्रवादी र कम्युनिस्टहरू मिल्नुपर्छ भनेको के हो त? भनेको लोकतन्त्रवादी हुन्थ्यो भने त लोकतन्त्रवादीहरू एकै ठाउँमा आउनुपर्छ भन्थ्यो होला नि त।
एकै ठाउँमा
कम्युनिस्टहरू र लोकतन्त्रवादीहरू मिल्नुपर्छ भन्छ। त्यसको भन्नुको तात्पर्य के हो भन्दाखेरि हामी लोकतन्त्र अन्तर्गत होइनौँ, तर मान्छौँ अहिलेको लागि भनेको न हो, तर पनि लोकतन्त्रले कम्युनिस्टहरूलाई अकोमोडेट गर्यो,
त्यहाँ हटाउन दिएको छ।
राजावादीलाई पनि गर्छ, उग्रभन्दा उग्रलाई पनि गर्छ र टेम गरेर शान्त बनाएर पठाउँछ।
अन्तिममा छु, अब पूर्व राजा ज्ञानेन्द्र शाहले यति धेरै सक्रियता यही साल किन देखायो होला?
त्यो पनि स्पेस देखेर हो, जुन खाली स्पेस भयो नि, मैले अघि तपाईँलाई भनिहालेँ।
मौका यही हो, गन हान्नुपर्छ भन्ने बेला भए फलाम तात्या हो र भने
म त अब त्यसरी त्यस्तो भाषामा त भन्दिनँ है, मेरो भन्ने शैली अलिकति फरक छ। म चाहिँ के भन्छु भने स्पेस देख्यो भने कोही पनि आउन सक्छ क्या, यो ज्ञानेन्द्र मात्रै होइन, अरू पनि कोही स्पेस जुन ठाउँ
खेल्ने ठाउँ देखा, त्यसै त्यो स्पेसलाई हामीले आफू खेल्ने ठाउँ र बाउन्ड्री यहीँ नै हो, म सक्छु भन्ने हिम्मत चाहिँ ज्ञानेन्द्र शाहलाई भयो।
हो त्यो यस्तो छ। एउटा कुरा के छ भने अब ठ्याक्कै फुटबलको ग्राउन्डलाई हेर्नुहोस् क्या तपाईँले, फुटबलको ग्राउन्डमा सबै प्लेयरहरू एकातिर मात्रै छन्, अपोजिसनमा कोही पनि छैन, एउटा टिमले मात्रै खेलिराखेको छ, एउटै मात्रै गोल पोस्ट छ, सत्ताको मात्रै गोल पोस्ट छ, अर्को गोल पोस्ट खाली छ भने आउँछ नि त, अर्को टिम आउँछ नि त।
तर पूर्व राजाले गोल हान्ने सम्भावना चाहिँ छैन।
होइन, के छ भन्दाखेरि के भयो भने त्यो देख्नुभयो त तपाईँले, यसको उत्कर्ष भनेको चाहिँ कहाँ पुगेको भन्दाखेरि यसलाई अन्यथा नमान्नु होला, यसको उत्कर्ष भनेको चैत 15 गते, उत्कर्ष चैत 15 गते भयो क्या।
म तपाईँलाई सटिकमा एउटै सवाल, के नवराज सुवेदी अहिले नजरबन्द भनिएको छ, के जगमान गुरुङहरूबाट पूर्व राजा ज्ञानेन्द्र शाह गत्यमा इस्टाब्लिस हुन्छन्?
यसो हुन्छ, के छ भने उहाँलाई चर्चामा ल्याइरहन्छ, उहाँ चर्चामा आइरहनुहुन्छ र चर्चामा आइरहनु भनेको पनि कुनै न कुनै रूपमा शक्तिमा रहिरहनु हो, त्यति हो।
त्यो स्पेसमा चाहिँ नि एउटा
अनि उहाँ चर्चामा रहिरहनुहुन्छ। के छ भने उहाँहरूको यो व्यवहारको कारणले गर्दाखेरि जुन जस्तो खालको व्यवहार छ, एउटा सबै टिम एकातिर मात्रै छ, सबै एउटा मात्रै गोल पोस्टमा उहाँहरू लाग्नु भएको छ, केवल सत्तामा जान भनेर लाग्नु भएको छ। भनिसकेपछि एउटा कुरा के देखिन्छ भने मूलभूत रूपमा जो जो अपोजिसनमा आउँछ त्यो चर्चामा आउँछ। नभए दुर्गा प्रसाई पनि त चर्चामा आए, विभिन्न पात्रहरू अरू अरू पनि त के छ भने चर्चामा आए। किनभने चर्चामा आउने स्पेस भएको कारणले गर्दा हो। चर्चामा आउनका लागि चाहिँ यदि सत्तामा जाँदैन थिए भने आज रासोपा नै सबैभन्दा बढी चर्चित हुन्थ्यो।
चर्चित हुन्थ्यो, त्यसमा कुनै सठिकमा 1 2 3 बुँदा यो सरकारले गर्नुपर्ने र सुशासन दिन्छु भनेका धावा बोल्नेलाई हजुरको सुझाव
मेरो मुख्य कुरा अरू कुरो केही पनि छैन यस मामलामा। के गर्छु भनेर आउनु भएको थियो, जे गर्छु भनेर आउनु भएको थियो त्यो गर्नुहोस्, संविधान संशोधनको मार्ग प्रशस्त गर्नुहोस्, त्यति।
त्यतिमा। हस् सर, अमूल्य समय र अमूल्य विचारका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
यहाँलाई अब नयाँ साल आउँदैछ भोलिदेखि, त्यसको पनि शुभकामना।
र यहाँलाई पनि धेरै धेरै शुभकामना। 82 साल अत्यन्त सुखद रहोस्,
Thank you so much.
शुभ रहोस्।
दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।